पछिल्लो समय नेपाली भलिबल जगतमा एउटा नयाँ तारा भलिबलमा भूकम्प नै ल्याएको छ भनौँ। यो पछिल्लो दुई प्रतियोगिता हेर्दाखेरिमा प्रतियोगिताको हिरो सरोज बर्देवाजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ सरोज भाइ हालखबर?
छ
यो बितेको यो दुई प्रतियोगिता छोडेर अगाडि हेर्दाखेरिमा तपाईँको पर्फर्मेन्स जुन थियो र अहिले आउँदाखेरिमा यत्तिको धेरै फरक हामीले देख्यौँ, जुन मैले एज अडियन्स कहिले पनि सोचेको थिएन कि सरोज बर्देवा यो स्थानसम्म पुग्छ भनेर। यत्रो धेरै फरक कसरी?
तालिम अब बिहान अब म चाहिँ अहिले विभागमा छु होइन, एपिएफमा विभागमा आबद्ध भन्दा एक वर्षको कन्ट्याक्ट छ।
हजुर हजुर
अब त्यहाँनिर चाहिँ ट्रेनिङ, निरन्तर ट्रेनिङ हुनाले चाहिँ म यस्तोमा अहिले यो ठाउँमा आएको हो।
हजुर
अब सिभिलमा हुन्थ्यो भने चाहिँ अब ट्रेनिङ हुन्थेन, त्यो ट्रेनिङले गर्दा म अहिले यसमा आएको।
हजुर हजुर। यो यहाँको कन्ट्र्याक्ट एक वर्ष भन्नुभएको छ, अब त्यहीँ जागिर खाने नै सोचमा हुनुहुन्छ कि त्यस पछाडि फेरि फर्किने?
अब एक वर्षको कन्ट्याक्ट छ कि र अब एक वर्षभित्र जागिर खाइयो भने अब जागिर खाने भन्ने सोच हो अब।
हजुर, अब जस विभागमा नै जागिर खाने, विभागबाट नै खेल्ने भन्ने।
हजुर हजुर।
यो बिचको समयमा गण्डकी प्रदेशलाई कतिको सम्झिनु भयो?
गण्डकी प्रदेशलाई त सम्झिन्छ, अब यो ठाउँमा ल्याउनमा गण्डकी प्रदेशको पनि धेरै ठुलो हात छैन।
हजुर,
अब दाइहरू, सम्पूर्ण दाइहरूलाई, अब सम्पूर्ण दाइहरूकै सहयोगले गर्दा म अहिले यो ठाउँमा छु।
सरोज बर्देवा जुन सानो उमेरमा एकदमै धेरै सफलता हासिल गरेको खेलाडी भन्दाखेरि पनि फरक पर्दैन, सबैभन्दा छिटो मौका पाएको खेलाडी भन्दाखेरि पनि फरक नपर्ला। तपाईँको उमेरको अथवा तपाईँभन्दा सानो खेलाडीहरू जसले तपाईँलाई आइडल मान्दैछन्, सरोज बर्देवा जस्तै बन्नको लागि यहाँको केही सुझावहरू छन्? के गर्यो भने चाहिँ सरोज बर्देवा बन्न सकिन्छ होला?
अब जस अब बल खेल्न अब सबभन्दा पहिला मभन्दा सानो सानो जति पनि हुनुहुन्छ होइन उमेर, मभन्दा सानो भाइहरूलाई चाहिँ म राम्रोसँग पढ्नु भन्न चाहन्छु होइन।
हजुर हजुर
अब सबभन्दा पहिला अगाडि राम्रोसँग पढ्नु, त्यसपछि गेम भनेको खेल्दै जानु होइन, बिस्तारै अब ठाउँ पाइन्छ, त्यही नै हो।
हजुर।
अब
ट्रेनिङ, खेलाडीलाई ट्रेनिङको महत्त्व कतिको हुँदो रहेछ?
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म राष्ट्रिय रेफ्री विमल राणा मगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ट्रेनिङको महत्त्व हुन्छ, खेलाडी भइसकेपछि चाहिँ ट्रेनिङको महत्त्व चाहिँ हुँदो रहेछ भन्ने म चाहिँ अब विभागमा गइसकेपछि चाहिँ मलाई थाहा भयो।
हजुर, त्यत्तिको धेरै फरक हुँदो रहेछ।
हजुर हजुर।
केही दिनचर्या सुनाउन एकचोटि, विभागमा चाहिँ उहाँ ट्रेनिङमा हुँदाखेरिमा चाहिँ कसरी बित्छ यहाँको दिन?
बिहान उठ्ने, बिहान कति 5 बजे 5:30 बजे उठिन्छ, त्यसपछि 6 बजे तालिममा जाने, 6 7 8 9 11 10 10 10:30 11 बज्छ।
त्यसै गरी मायाको चिन्ह वितरण गरिदिनुको लागि म राष्ट्रिय भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व एम गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यति बेलासम्म ट्रेनिङ गरेर निरन्तर ट्रेनिङ गर्ने, त्यसपछि रुममा आउने, अनि रुममा आएर बस्ने, फेरि त्यसपछि बेलुका ट्रेनिङ भइहाल्यो भने फेरि बोलाउनु भने फेरि बेलुका चाहिँ जाने, हल्का गेम खेलेर आउने बेलुका चाहिँ, फेरि भोलिपल्ट फेरि हुन्छ, फेरि भोलिपल्ट नि बिहान जाने, त्यही हो।
हजुर। अनि यो विभागबाट यसरी बाहिर खेल्न हिँड्नलाई चाहिँ के हुँदो रहेछ, स्वीकृति लिनुपर्ने रहेछ कि के रहेछ?
हजुर, स्वीकृति लिनपर्छ।
हजुर, अहिले चाहिँ
त्यसै गरी
हजुर, म अहिले चाहिँ नि हाम्रो दाईहरूलाई गुरुहरूलाई सोधेरै म यहाँ खेल्न आएको।
अफिसियल विमल छेत्रीलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् हुन्छ, यहाँलाई छिट्टै नै नेपालको राष्ट्रिय टिमबाट देख्न पाइयोस्। यहाँ सबैजना मिडियाकर्मीहरूले हजुरलाई खिचिराख्नु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना।
त्यसै गरी अफिसियल प्रयास गुरुङलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरहरूको केही छ?
त्यसै गरी राष्ट्रिय
भनौँ न,
केही छ प्रश्न?
रेफ्री बसन्त आलेलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न
हस्,
परिचयबाट नि जाउँ न, थोरै परिचय पनि दिउँ न त।
चाहन्छु।
भिडियो नै सकिसक्यो कि दाइ।
त्यसै गरी अफिसियल।
बौद्धिकालीबाट खेल्नुभएको थियो। ल, सन्जुको टिमलाई हराउँदै उहाँहरूले।